नमस्कार, मेरो नाम विवश केदेम। म पूर्वी नेपाल ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकामा जन्मिएको, सधैँ प्रकृतिको काखमा हुर्किएको साधारण मानिस हुँ। म शिक्षक पनि हुँ, यात्राको शौखिन पनि। म जीवनलाई हरेक बाटोबाट बुझ्न चाहने एक यात्री हुँ। म जो हुँ मेरो पेसाबाट मात्र होइन, मेरो सोच, सपना र मभन्दा अघि बाटो बनाउने मेरा पुराना पुस्ताबाट बनिएको हुँ। म गाउँमा पढाउने शिक्षक हुँ, जसले ज्ञान मात्र होइन चेतना बाँड्न चाहन्छ। म त्यो व्यक्ति हुँ जसले आफ्नो क्यामेरा बोकेर एक्लै यात्रा गर्छ, किनभने हरेक यात्रा एउटा नयाँ सिकाइ हो, आत्मावलोकन हो। म भाइब्स ग्यालरी युट्युब च्यानल मार्फत आफ्ना अनुभूति र प्रेरणा बाँड्ने गर्दछु। तर म मात्र मेरो पेसा र शौखिनतासम्म सीमित छैन। म त्यो हुँ जसले समाजको पीडालाई महसुस गर्छ। ताप्लेजुङको मुन्धुमी भूमिहरूमा अत्यधिक हाइड्रो पावर निर्माण हुँदा प्रकृति र संस्कृतिमा परेको असर देख्दा म चुप लाग्न सक्दिनँ। म त्यो मान्छे हुँ जसले आधुनिकताको नाममा जताभावी विकास होइन, सन्तुलन खोज्छ, जहाँ प्रकृति, संस्कृति र प्रगति सहअस्तित्वमा रहन सकुन्। मेरो लागि म को हुँ भन्ने प्रश्न सधैँ बदलिरहन्छ। आज म शिक्षक हुँ, भोलि सायद लेखक बन्न सक्छु, तर म जे जे बनौँ मेरो आत्मा सधैँ सत्य, सजगता र सद्भावमा आधारित हुनेछ। म व्यक्तिगत सफलताभन्दा साझा चेतनामा विश्वास गर्ने मान्छे हुँ। म त्यो मानिस हुँ जसका लागि प्रत्येक मान्छेभित्र केही खास कुरा लुकेको हुन्छ, जसलाई उजागर गर्न साक्षरता, अवसर र प्रेरणाको जरुरत हुन्छ। त्यसैले म को हुँ भनेर जब म आफैलाई हेर्छु, म आफूलाई एउटा यात्रा मान्छु, अधुरो तर आशाले भरिएको। म त्यो हुँ जो हर दिन आफैसँग लड्दै, सिक्दै, बढ्दै जान चाहन्छ। नाम सानो होला, सपना ठुलो छ, र त्यो सपना हो ज्ञान, प्रेम र प्रकृतिको सुन्दर सन्तुलनमा बाँच्न सकिने समाजको निर्माण। धन्यवाद।